अनमोल केसी।
अनमोल केसी।
प्रदीप खड्का।
अनमोल केसी।
धीरज मगर।
डान्स।
होइन, म्युजिकली तपाईँहरू बनाउन, हामी हेर्छौँ त।
हिन्दी चाहिँ किन गाउनु हौ?
नेपाली गाइदिनु।
अँ, नेपाली पो गाउनु पर्ने।
ल नेपाली गाउने भए ल ओके।
तिम्रो अङ्गालोको न्यानो सिरानी।
म चाहिँ रेडी है यता है।
मलाई लिरिक्स थाहा छैन।
कुनमा गर्नु लागेको थाहा छैन।
यता देखाइदिनु त दाइलाई।
बुढी मान्छे के को डेटिङ?
होइन, त्यही
मलाई रेखा थापा, आर्यन सिग्देल।
आर्यन सिग्देल हेर्नु लाग्छ,
हेर्नै मन लाग्दैन त्यति, अब पहिला पहिलाको जस्तो उहरू हुँदैन है हेर्न।
हेर्न मन लाग्दैन।
पहिलाको जस्तै दुःखको कहानी भएको, रुन मन लाग्ने भएको, निरुता सिंह भएको अनि रेखा थापा भएको होइन। अनमोल केसी।
हेलो, हाई, नमस्ते। फ्राइडे रोड सो हेरेर बस्नुभएका सम्पूर्णमा म नवीनको तर्फबाट नमस्कार। सदा चाहिँ आज पनि हामी रमाइलो गर्नका लागि आज हामी यो कैलाश डाँडामा आइपुगेका छौँ। कैलाश डाँडामा रमाइलो गर्न आइपुगेका छौँ। यहाँनिर भएका सबैजना व्यक्तिलाई हामी रमाइलो गर्ने खालका क्वेसन गर्नेछौँ। उहाँहरूको उत्तर पनि सायद रमाइलै हुन्छ होला। सो हामी मान्छे खोज्दैछौँ, कतातिर जाउँ कतातिर बसौँ भनेर। सो हामी यतातिर जाँदैछौँ, हामी एकचोटि अगाडि बढ्दैछौँ। हेलो हेलो, हाई, हेर्नुहोस् सबैजना यता एकचोटि।
हजुर।
सन्चै हुन्छ?
हजुर, सन्चै।
अलि नजिकै आउनु न, केही फरक पर्दैन, नलजाउनु। कहाँदेखि आउनुभएको?
बानेश्वर।
कुन बानेश्वर?
नयाँ।
नयाँ बानेश्वरदेखि। यहाँ सेल्फी खिच्दै हुनुहुन्थ्यो अनि म तपाईँहरू सोधतिर आएँ होइन।
हजुर।
रमाइलो गर्नु हुँदो रहेछ। घुम्नको लागि आउनुभयो?
हजुर।
घुम्नको लागि आउनुभयो?
हजुर।
अलि नजिकै आउनु न, किन पर पर नजानु?
हजुर।
सेल्फी खिच्दै हुन्छ कि म्युजिकली बनाउँदै हुनुहुन्थ्यो?
दुवै।
दुवै।
दुइटै गर्नुहुन्थ्यो? म्युजिकली बनाउनुहुन्छ?
हजुर।
एकदम मजाले बनाउनुहुन्छ?
हजुर।
नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
दामी
धेरै।
हल्का।
हेरिन्छ।
हेर्नुहुन्छ तपाईँ?
अँ, हेरिन्छ।
अँ, कहिले।
हेर्नुहुन्छ है। तपाईँले लास्ट हेर्नुभएको नेपाली फिल्मको नाम भनिदिनुहोस् न।
रामघानी।
रामकानी। तपाईँले?
खै त नि होइन।
ए मेरो हजुर त हो नि।
हो, ए मेरो हजुर।
ए मेरो हजुर टू, सायद धेरै पछि निकै बेर भएछ नहेरेको।
हजुर हजुर, अँ।
तपाईँले?
त्यही हो।
सबैजनालाई त्यही हो। तपाईँले चाहिँ अलि हेर्नु हुँदो रहेछ होइन। तपाईँहरूलाई एकदम धेरै मनपर्ने हिरोको नाम भनिदिनुहोस् त।
अनमोल केसी।
अनमोल केसी।
प्रदीप खड्का।
तपाईँले?
अनमोल केसी। धीरज मगर।
त्यो दुईजना अनमोल केसी। हिरोनीमा कुन मनपर्छ?
साम्राज्ञी।
साम्राज्ञी।
सृष्टि श्रेष्ठ।
साम्राज्ञ नै हो। साम्राज्ञ नै हो।
साम्राज्ञी नै हो। नेपाली फिल्म पनि हेर्नु हुँदो रहेछ होइन, म्युजिकली पनि बनाउनु हुँदो रहेछ। हिरोनी भन्ने नाम भन्नुभयो, नेपाली फिल्ममा माया गर्नु हुँदो रहेछ। म्युजिकली कसरी बनाउनुहुन्छ एकचोटि हेरौँ कि क्या हो?
कसरी?
हुँदैन हुँदैन।
के हुँदैन?
डान्स।
होइन, म्युजिकली तपाईँहरू बनाउन, हामी हेर्छौँ। गीत गाउन कतिको आउँछ?
मैले त आउँदैन।
आउँदैन?
उसलाई मात्रै आउँछ, हामीलाई त आउँदैन।
आउँदैन।
तपाईँलाई आउँछ?
डान्स गर्न आउँछ।
एउटा होइन, नेपाली गीत गाउनु पऱ्यो भने चारैजनाले एउटा गीत गाएर सुनाउनु न राम्रो।
कुन चाहिँ?
हामीलाई त आउँदैन गीत नै।
आउँदैन।
सबिनाको गाउँ न।
सबिनाको?
नेपाली।
नेपाली फिल्मको भए पनि एउटा चर्चित एउटा सबै चारैजनाले एउटा राम्रो गीत गाउनु त।
तपाईँ एउटा भनिदिनु न अनि गाउँदा।
जस्तै अब भयो अहिले सालको पाता टपरी भन्ने पनि चलिरहेको छ होइन। होइन, त्यही भन्ने पर्छ। क्याप्टेन थाहा छ? क्याप्टेन मुभी अनमोल केसीको
अँ, थाहा त छ, गीत त थाहा छैन।
हजुर, थाहा छ।
गीत थाहा छैन है। क्याप्टेन मुभी पनि आउनु लागेको छ, हेर्न जानुहुन्छ?
जाने हो, जान्ने हो।
हेर्नु हुँदो रहेछ होइन। ए मेरो हजुर हेर्नु भएको छ तपाईँले? ए मेरो हजुर पनि आउनु लागेको छ, हेर्न जानुहुन्छ? ल एउटा गीत गाएर सुनाइदिनुहोस् तपाईँहरू चारैजनाले, तपाईँहरूलाई जुन राम्रो लाग्छ त्यही। यता सुन्नु, नेपाली आउँदैन भने इङ्ग्लिस आउँछ भने चारैजनाले इङ्ग्लिस गाइदिए पनि हुन्छ। हिन्दी हुन्छ भने हिन्दी पनि हुन्छ।
हिन्दी चाहिँ किन गाउनु हौ?
नेपाली गाइदिनु।
अँ, नेपाली पो गाउनु पर्ने।
ल नेपाली गाउने भए ल ओके, झन् राम्रो एउटा नेपाली गानै गाइदिनु होला।
नेपाली हो नि त। गाउन आउला आउँछ क्या नि।
1 2 3 गो।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दैवको हाँसो एक पलको निशानी, तिम्रो र मेरो मायाको कहानी।
म चाहिँ डान्स गरौँ कि क्या?
यति नै हो।
एकदम धेरै राम्रो गाउनु हुँदो रहेछ, सबैको स्वर एकदम धेरै राम्रो रहेछ होइन। अब एउटा के हेरौँ लास्टमा भने म्युजिकल्ली कसरी बनाउनु हुँदो रहेछ त्यो सर्ट हेरौँ।
म्युजिकली
तपाईँहरू मोबाइलबाट बनाए पनि केही फरक परेन होइन।
मलाई लिरिक्स थाहा छैन।
रेडी है यता है।
कुनमा गर्नु लागेको थाहा छैन।
तान्छ हामी।
यता देखाइदिनु त दाइलाई।
आमामा राम्री राम्रीकै छेउमा भयो है। तपाईँ हामीसँग एकदम मजाले बोलिदिनु भयो, रमाइलो भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है। फ्राइडे कलिउड च्यानललाई हेर्नु होला एकचोटि, तपाईँहरूको कस्तो आएछ भनेर है।
राम्रो निकाल्यो।
धेरै धेरै धन्यवाद, बाई। हामी रमाइलो गर्दैछौँ, हिँड्दैछौँ। यो फ्राइडे रोड सोमा कतिको रमाइलो लागेको छ तपाईँहरूले प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। हामी हिँड्दैछौँ, हामी हिँड्दैछौँ, हामी हिँड्दा हिँड्दै कता जान्छौँ, यता जान्छौँ जस्तो लाग्यो। के गर्न आउनुभएको?
घुम्न आएको यतातिर।
डेटिङ आउनुभएको त होइन नि?
होइन, बुढी मान्छे के को डेटिङ?
होइन, त्यही पनि बुढेसकालमा पनि के त डेटिङ आउन सक्नुहुन्छ भनेर होइन?
होइन होइन होइन।
अनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँ नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
म नेपाली फिल्म हेर्छु।
लास्ट टाइम कुन फिल्म हेर्नु भएको थियो?
लास्ट टाइम अब त्यो के भन्छ, किस्मत टू भन्ने।
किस्मत टू भनेपछि त धेरै भएछ तपाईँले नहेरेको होइन?
टू धेरै भइसक्यो।
नेपाली फिल्म हेर्नुपर्छ, माया गर्नुपर्छ होइन? नेपाली हिरोइनहरू को को राम्रो लाग्छ तपाईँलाई?
मलाई रेखा थापा।
रेखा थापा मनपर्छ।
हजुर।
के राम्रो लाग्छ रेखा थापाको भनिदिनु?
खोइ राम्रो त राम्रो लाग्छ, के लाग्छ त
होइन भनेको पहिला अब छोटो छोटो लुगा लाएर खेल्न राम्रो लाग्छ कि सेक्सी सेक्सी भएको राम्रो लाग्छ कि?
होइन, त्यस्तो होइन के, होइन त्यस्तो होइन, एकदम राम्रो लाग्छ कि जे होस्।
हो, एकदम धेरै राम्रो। हिरोमा
हिरोमा चाहिँ को लाग्छ होला त? आर्यन सिग्देल।
आर्यन सिग्देल ह्यान्डसम लाग्छ है। भनेपछि आर्यन सिग्देलको फ्यान हुनुभयो तपाईँ।
हजुर।
त्यो आर किस्मत टूमा त आर्यन सिग्देल छैन। तपाईँ किन नेपाली फिल्म के कारणले हेर्नुहुन्न कि के भएर कि
हेर्नै मन लाग्दैन त्यति, अब पहिला पहिलाको जस्तो उहरू हुँदैन है हेर्न।
हेर्न मन लाग्दैन? तपाईँले कस्तो फिल्म आए चाहिँ म नेपाली फिल्म हेर्थेँ जस्तो लाग्छ?
पहिलाको जस्तै दुःखको कहानी भएको, रुन मन लाग्ने भएको, त्यस्तोहरू।
रुन मन लाग्ने भएको होइन?
त्यस्तो
अहिलेको आधुनिक मोडर्न भयो, त्यही भएर त्यस्तो खालको हेर्नु हुँदैन। दुःखको कहानी भयो भने त्यस्तो खालको हेर्न होइन?
त्यस्तो खालको। हजुर।
ल अब हेर्दै हुनुहुन्छ भने सायद दुःखको कहानी भएको बनाउनु होला फिल्म है। नेपाली फिल्म चलाउनु छ भने पहिलाको जस्तै निरुता सिंह भएको भनौँ न।
रुन मन लाग्दो कहानी भएको, निरुता सिंह भएको, अनि रेखा थापा भएको होइन।
रेखा थापाको त अस्ति भर्खर मालिक आएको थियो, हेर्नुभयो?
हेरिनँ।
हेर्नु भएन? दुःखकै थियो, त्यो पनि हेर्नु भएन होइन?
हेरिनँ।
दुःखको फिल्म बनाउनु होला है, सबैजनाले मन पराउनुहुन्छ। हामीसँग बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
यो फ्राइडे रोड सोमा रमाइलो गर्दै गर्दै हामी घुमिरहेका छौँ। अब हामी कता जाऊँ भने यता यता हेर्दैछौँ, हामी यता यो ग्रुपमा छिर्न लागिरहेका छौँ। कता देखाउनु भयो?
हस्, हामी उहाँ कता रे, हामी बस पार्क होइन, बस पार्क हो।
बसमा देखाउनु भयो?
हजुर हजुर, बस पार्क हो।
आफू बस्ने ठाउँै थाहा छैन। बसमा देखाउनु भयो कि घाम ताप्नु भयो कि घुम्न आउनुभएको?
हजुर, घुम्न आएको।
तपाईँहरू नेपाली फिल्महरू कति हेर्नुहुन्छ?
हामी नेपाली फिल्म त हेर्दैनौँ।
नेपाली फिल्म घरमा टिभी पनि छैन, नेपाली फिल्म चल्दैन,
टिभी नै छैन? मोबाइल छ कि छैन? मोबाइल
हेर्दैन। म मेरो घरमा टिभी च्यानल पनि छैन, के हेर्नु छैन।
च्यानलै छैन है? कस्तो बिजोग रहेछ त।
त्यस्तो त के भन्नु अब,
नेपाली फिल्म नै हेर्नुहुन्न तपाईँ
बच्चैदेखि हेरेको छैन अहिलेसम्म, अहिलेसम्म हेरेको छैन, हिरो पनि चिनेको छैन।
अहिलेसम्मै? हेर्नु सायद मैले फर्स्ट नेपालमा पनि नेपाली फिल्म नहेर्ने मान्छे देख्दैछु। तपाईँले नेपाली फिल्म हेर्नुभएको छैन, नेपाली फिल्मलाई माया गर्नु होला होइन, तर नेपाली बोल्दै हुनुहुन्छ होइन। यसो नेपाली फिल्मलाई माया गर्नु होला, नेपाली फिल्म हेर्नु होला होइन। रमाइलोकै सिलसिलामा हामी पनि फेरि रमाइलो गरिरहेछौँ होइन। सो हामी यताउता जाँदैछौँ, यहाँ बोलिरहेको देख्दैछु म, मान्छे भाग्न खोजेको हो कि बोलेको हो थाहा छैन, हामी पछ्याएर जाँदैछौँ। हेलो,
नै नै।
कहाँ नभाग्नु न, कहाँ भाग्नु भएको? बोल्नु न थोरै, कहाँ देखाउनु भएको?
ए कुमारीकालबाट।
किन लजाएर भाग्नु भएको हामीदेखि?
ए होइन, यत्तिकै।
ए हामी केही गर्दैनौँ, नलजाउनु है। कहाँदेखि आउनु भएको अरे?
उहाँ खैबोटबाट।
ए के गर्दै हुन्थ्यो? यो सेल्फी खिच्दै हुन्थ्यो कि क्या हो?
ए अँ, फोटो खिच्दै।
ए कि म्युजिकली बनाउँदै हुन्थ्यो?
होइन, फोटो खिच्दै।
म्युजिकली कतिको बनाउनुहुन्छ?
बनाउँदिनँ, एक दुईवटा छ, त्यही हो।
म्युजिकली बनाउनुहुन्न? एक दुईवटा छ भनेर राम्रो गर्नुहुन्छ? बनाएर हेर्ने हो कि क्या हो एकचोटि यहाँ म्युजिकली बनाउने।
नै नै।
तपाईँ नेपालको हिरो हिरोनी चिन्नुहुन्छ?
अँ।
तपाईँलाई सबैभन्दा राम्रो लाग्ने हिरो को हो?
अनमोल केसी।
अनमोल केसीको के चाहिँ मनपर्छ तपाईँलाई?
ह्यान्डसम।
होइन ह्यान्डसम छ अनुहार त ह्यान्डसम छ होइन, भनेको मतलब बडी मनपर्छ कि अनुहार मनपर्छ, आँखा मनपर्छ कि ओठ मनपर्छ कि स्माइल मनपर्छ है?
ह्यान्डसम। स्माइल।
त्यस्तो फ्यान। अनमोल केसीको तिनवटा फिल्मको नाम भनिदिनुहोस् न।
ड्रिम्स अनि के अरे ड्रिम्स अनि के अरे नामै बिर्स्यो।
ए मेरो हजुर 3 आउन लागेको छ
मेरो हजुर 3 आउनु लाग्यो अनि जेरी।
जेरी है। अहिले अर्को अनमोल केसीको नाम थाहा छ तपाईँको? अहिले नयाँ आउन लागेको मुभीको
हजुर?
अहिले अनमोल केसीको नयाँ आउन लागेको मुभीको नाम थाहा छ?
ए मेरो हजुर 3।
अर्को?
क्याप्टेन।
क्याप्टेन। या क्याप्टेन हेर्न जानुहुन्छ?
अँ जान्छु होला, अहिले एक्जाम चलिरहेको छ, के हुन्छ।
जान्छ, एक्जाम चलिरहेछ है। हामी आउँदाखेरि त्यसरी नलजाउनु होला होइन, हामीसँग बोलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
उहाँलाई एकचोटि देखाउनु त, उहाँ किन लजानु भएको, किन भाग्दै हुनुहुन्छ अहिले पनि? लाजले भाग्दै हुनुहुन्छ। सो यता तपाईँ बोलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, Thank you.
ए हजुर, thank you.
तपाईँहरूलाई हामीले गरेका गतिविधि, हामीले गरेका बोलेका कुराहरू कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नभुल्नुहोला। फ्राइडे कलिउड च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई घन्टी बजाउनु पनि नभुल्नुहोला। यति भन्दै आजका लागि बिदा हुन चाहन्छु। Tata, bye.